नमस्कार। आर्थिक वर्ष 2080-81 को सेयर बजारको कुरा गर्दा एउटा कम्पनी त एकदमै चर्चामा रह्यो, होइन त?
हो त, युनिलिभर नेपाल लिमिटेड, UNL।
हो, UNL ले प्रति सेयर रु 1714, मतलब 1714% नगद लाभांश घोषणा गर्यो। यो त नेपाली बजारको इतिहासमै
अहिलेसम्मकै सबैभन्दा उच्च हो। साँच्चै ऐतिहासिक नै भयो यो त।
त्यही त। आज यसो गरौँ न, उपलब्ध स्रोतहरू हेरेर गत आर्थिक वर्षका यी सबैभन्दा बढी लाभांश दिने कम्पनीहरूबारे अलिकति गहिरिएर कुरा गरौँ।
हुन्छ। खासमा कुन कम्पनीले सेयरधनीलाई कति र कसरी प्रतिफल दिए अनि त्यसले के संकेत गर्छ भन्नेतिर ध्यान दिउँ।
ठिक छ। अब UNL को यो 1714% नगद लाभांश, यसले कम्पनीबारे के बताउँछ होला? यति धेरै नगद।
यसले सामान्यतया के देखाउँछ भने कम्पनीसँग एकदमै धेरै नगद सञ्चित छ अनि सायद तत्कालै ठूलो पुनर्लगानी गर्ने योजना छैन कि।
ए, मतलब सेयरधनीलाई नै पैसा फिर्ता दिने रणनीति।
हो, पुँजी फिर्ता गर्ने। यस्तो प्राय एकदमै स्थापित परिपक्व कम्पनीहरूले गर्छन्।
एउटा कुरा प्रष्ट पारौँ न, नगद लाभांश र बोनस सेयरमा लगानीकर्तालाई के फरक पर्छ, छोटकरीमा?
यो महत्त्वपूर्ण छ। नगद लाभांश भनेको सिधै पैसा हात लाग्नु हो, ब्याङ्क खातामै आउँछ, तत्काल आम्दानी।
अनि बोनस सेयर चाहिँ?
बोनस सेयरले चाहिँ कम्पनीमा लगानीकर्ताको स्वामित्व बढाउँछ, कित्ता थपिन्छ, तर तत्कालै पैसा आउँदैन।
ए, यसले कम्पनीको पुँजी पनि बढ्ने भयो, होइन?
हो, कम्पनीको चुक्ता पुँजी बढ्छ। दुवैको फाइदा फरक छ।
बुझ्यो। ल, अब UNL पछि दोस्रो स्थानमा कुन कम्पनी आयो त?
दोस्रोमा बोतलर्स नेपाल तराई लिमिटेड, BNT आयो। उसले 50% नगद लाभांश दियो।
50% नगद, त्यो पनि राम्रै हो।
हो, तर रोचक कुरा के छ भने यही समूहको अर्को कम्पनी बोतलर्स नेपाल बालाजु लिमिटेड, BNL ले चाहिँ BNL ले चाहिँ यो पटक लाभांश घोषणा गरेन।
दिएन। एउटै समूह तर फरक रणनीति, त्यो अलि अनौठो लाग्यो है।
हो त, एउटै समूहभित्र पनि वित्तीय अवस्था वा प्राथमिकता फरक हुन सक्छ भन्ने देखियो।
तेस्रो स्थानमा त होटल क्षेत्रबाट छ नि, होइन? सोल्टी होटल।
हो, तेस्रोमा सोल्टी होटल लिमिटेड, SHL। कुल 36.84%।
लाभांश?
कुल 36.84%।
यसमा नगद र बोनस दुवै छ?
छ। 10% बोनस सेयर र 26.84% नगद। पर्यटन क्षेत्र अलि तङ्ग्रिँदै गएको संकेत पनि हो कि यो?
त्यो त हो। त्यसपछि चौथो र पाँचौंमा को आयो?
चौथोमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स अनि पाँचौंमा नेपाल दूरसञ्चार कम्पनी, NTC।
दुवैको करिब 30% जति लाभांश थियो, होइन?
हो, लगभग 30%, तर वितरण फरक थियो। सिद्धार्थ प्रिमियरले पुरै 30% नगद दियो।
ए, लगानीकर्तालाई सिधै क्यास।
हो। NTC ले चाहिँ 20% बोनस सेयर र 10% नगद दियो। कुल 30% नै भयो।
भनेपछि NTC ले केही पुँजी कम्पनीमै राख्न खोजेको देखियो, बोनस सेयर मार्फत।
त्यस्तै बुझ्न सकिन्छ। भविष्यको लगानी वा विस्तारका लागि होला।
यो नगद र बोनसको मिश्रणले कम्पनीको रणनीति पनि देखाउँदो रहेछ। अरू क्षेत्रका प्रमुख कम्पनीहरू नि, जस्तै जीवन बीमामा को अगाडि?
जीवन बीमामा सिटिजन लाइफ इन्सुरेन्स अगाडि देखियो, कुल 28.40% लाभांश।
28.40। यसमा बोनस बढी कि नगद?
यसमा बोनस निकै बढी छ, 26.98% बोनस अनि 1.42% मात्र नगद।
वाणिज्य ब्याङ्कहरूमा नि कसले राम्रो गर्यो?
वाणिज्य ब्याङ्कहरूमध्ये स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल अगाडि देखियो, कुल 25.5%।
यसको वितरण कस्तो दियो?
उसको चाहिँ 6.5% बोनस र 19% नगद। नगद अलि बढी।
उत्पादनमूलक क्षेत्रबाट पनि कोही टपमा आयो कि?
आयो नि, नेपाल ल्युब ओइल लिमिटेड, NLO। उसले 25% कुल लाभांश दियो।
25% कसरी? बोनस कि नगद?
20% बोनस सेयर र 5% नगद। उत्पादन क्षेत्रबाट यो राम्रो मान्नुपर्छ।
अरू कोही प्रमुख कम्पनीहरू यो सूचीमा परे?
परे। नेपाल लाइफ इन्सुरेन्स, NLIC ले पनि राम्रो दियो, 21.05% कुल, 10% बोनस, 11.05% नगद।
बीमा कम्पनीहरू त धेरै देखिए त।
हो त।
त्यस्तै आइएमई लाइफ इन्सुरेन्सले पनि करिब 21%, सूर्यज्योति लाइफ इन्सुरेन्सले 20% जति, त्यो चाहिँ नगद मात्र।
भनेपछि टप 10 भित्र बीमा कम्पनीहरूको राम्रो उपस्थिति रहेछ।
एकदम, बीमा क्षेत्रले राम्रो प्रतिफल दिएको देखिन्छ।
ल, अब समग्रमा हेर्दा आर्थिक वर्ष 2080-81मा युनिलिभरले त ऐतिहासिक रेकर्ड नै बनायो।
त्यो त छँदैछ।
तर बीमा, ब्याङ्किङ, उत्पादन, होटल, दूरसञ्चार जस्ता अरू विविध क्षेत्रका कम्पनीहरूले पनि शेयरधनीलाई राम्रै प्रतिफल दिएको देखियो नि।
हो, आकर्षक प्रतिफल दिने कम्पनीहरू विभिन्न क्षेत्रमा छन्। अनि अर्को कुरा, नगद र बोनस सेयरको मिश्रण पनि कम्पनी अनुसार निकै फरक फरक देखियो।
हो, त्यो रणनीति फरक फरक देखियो।
अब यहाँ एउटा चाखलाग्दो प्रश्न उठ्छ के, युनिलिभर जस्तो कम्पनीले यति असाधारण 1714% नगद लाभांश दिनुले कतै नेपालभित्र तत्काल ठूलो विस्तारको अवसर नदेखेर पुँजी फिर्ता गर्न खोजेको त होइन?
ए, त्यो पनि सोच्नुपर्ने कुरा भयो।
हो, अथवा समग्रमा हेर्दा लगानीकर्ताहरूले यी उच्च लाभांश दिने कम्पनीहरू छान्दा तत्काल पाइने नगद लाभलाई बढी महत्त्व दिने कि बोनस सेयरबाट हुने दीर्घकालीन स्वामित्व वृद्धिलाई? यो कसरी तौल्ने होला?
हो, यो साँच्चै विचार गर्नुपर्ने पक्ष हो। लगानीकर्ताको आफ्नो उद्देश्य अनुसार फरक पर्ला।
त्यही त, यो विषयमा अझै सोच्न सकिन्छ।